Hello guys, welcome back to my YouTube channel. आज म फेरि नयाँ भिडियो रियाक्ट गर्न उपस्थित भइसकेको छु। भिडियो चाहिँ हाम्रो टिकटकको भिडियो रहेको छ। फन्नी फन्नी भिडियोहरू, टिकटकको फन्नी भिडियोहरू रियाक्ट गर्न उपस्थित भइसकेको छु। एकदम रमाइलो रमाइलो कमेडी फन्नी भिडियो रहेको छ। आउनुहोस्, सुरु गरौँ।
बास्ना आइजा रासा सुकुटी जस्तो।
सुकुटी होइन, मान्छे जलाएको हो त्यो मुर्दा।
ए मान्छे जलाएको।
गौतम बुद्धको जन्म कहाँबाट?
सुकुटी लभर हो क्या मान्छे, मासु लभर।
गौतम बुद्धको जन्म पशुपति मन्दिर।
दिमागै सर्ट हुने कस्तो बोला।
सर्ट के हो दादा?
यहाँ चाहिँ वालभित्र हात हालेपछि स्वर्ग गइन्छ, स्वर्ग।
हजुर। हाम्रो उतातिर त पालमा हात हाल्दाखेरि त छैन, जेल गइन्छ।
यो त कडा आयो यार, यो त कडा आयो, नसकिने नै आयो क्या, कस्तो भने धेरै कडा।
यो धर्म कमाउने पाल हो।
त्यसो भए म टाउको छिराउँछु।
ए तर
अस्ति एकजनाले
धर्म कमाउने त टाउकै छिराउँछु के कुरो गरे त्यो
छिराउन नसकेर अर्को मर्यो, अब तपाईँको पनि के हो भन्न सकिन्न।
गणपति बाबा मलाई 1 करोड रुपियाँ भेटाइदिनुहोस्, एक हात चाउमिन खाने हो।
बिस्तारै खानु न, बिस्तारै। यो भागै उठाएर कसैले लैजाने त होइन।
बाहिरबाट कहाँ आउनु पर्यो, तपाईँ यहीँ बस्नु भएको छ किन?
बिचरा पत्रकारलाई हेर यार, तपाईँ यहीँ भन्नु भएको छ क्यारे रे, अझ करोड आयो करोडको।
ट्रम्प चिन्नुहुन्छ?
डोनाल्ड ट्रम्प त्यो बिचरा बहुत राम्रो मान्छे थियो, गइगयो।
हजुर।
जिउँदै मान्छेलाई मार्यो यार दादाले यार, धेरै यार। बिचरा बहुत राम्रो मान्छे थियो, गयो अरे ल।
मतलब आफ्नो घर के
ए त्यो त बुझाइ गलत भयो त्यसो भए त यार।
भर्खरै उपराष्ट्रपति, भर्खरै राष्ट्रपति जिते।
भर्खर कहाँको?
कहाँको? ट्राफिक चोकको। ट्राफिक चोकको राष्ट्रपति।
Donald Trump. Donald Trump.
फेरि भन्नुहोस्,
डोनाल्ड ट्रम्प
Donald Trump.
फेरि।
डोर्ना।
ऋषि धमलाले भने त डोनाल्ड टुम टुम भने जस्तै हो क्या, डोनाल्ड ट्रम्प रे के भने अब।
यो मङ्सिर र पुसको जाडोले मरिन्छ होला, भातै रुच्नु छोडो, झन्झन झन्झन भातै रुच्नु छोडो।
दाजु नि पुरै हिमाल उठाएर बस्नु भएको छ होइन, अब बिचरा हिमालै उठाएर बसेपछि त नि कहाँ जाडो हुँदैन त नि। जाडो नहुनलाई त हिमालभन्दा पर बस्नु पऱ्यो, आगोमा बस्नु पऱ्यो, घाममा बस्नु पऱ्यो, न्यानो लुगा लाउनु पऱ्यो भने पो जाडो हुँदैन त। हिमालय बोकेर बस्ने दाजु यार अनि
मन पराउने मान्छे आउँछन्, हक हान्छन्, जान्छन् होइन। अब मेरो त्यो खान्छन्, यस्तो कालो कालोमा नि चार्छन् त, के गर्ने अब?
जान्छ जान्छ
को हट
हुँदै के भैलाक्त कुरा गर्छ नि त दाजु यार, आमामामा त्यो भैलाक्त कुरो नगर त दादा यार। हेर
क्या मान्छेलाई एउटा हुन्छ नि हट फ्यान, त्यो के असङ्ग त कतिखेर भेट्ने होला भन्ने जस्तो हुन्छ नि, त्यो मान्छे आएर झ्याप्प छोपेर खाइहाल्छ नि यार।
हट फ्यान
म आफैलाई लाज लाग्छ यार, मान्छे अगाडि दोरीमा, मेरो दोरीमा आएर म यता फर्केर आएछ, च्याप छोपेर फरक फर्काएर सबै चुप्प खाइदिएँ, अनि के भन्ने त्यसलाई?
खान्छ होला। यो चाहिँ कसम भने क्या, यो चाहिँ अति नै गफ हाने क्या कसम क्या, त्यो जे मन लाग्यो त्यही भन्दै हो क्या। अब त्यो एउटा भ्युज कमाउन लाग्यो होला सायद होइन, कसले खान्छ त्यो नि आमामा तट विरक्त लाग्यो अनुहार चाहिँ गाँठे।
तपाईँ डराउनुहुन्छ आइजिपीसँग?
को? म किन डराउनु? उहाँ पनि मसँग भिड्यो भने त उहाँ पनि डराउँछ होला नि मसँग।
त्यही त कडा काका कडा।
तपाईँ प्रेम, रोमाञ्च र सेक्समा चाहिँ सबभन्दा तपाईँलाई मनपर्ने चिज के हो?
लास्ट सेक्स हो मलाई भात नभए पनि हुन्छ, सेक्स चाहिन्छ मलाई।
लास्ट बोकाएर छ नि यार बुढा त, आमा भात नभए नि हुन्छ अरे, सेक चाहिँ चाहिन्छ अरे अझ आमा। यो म सकिनँ यार। एट
पुलिस फोर्सले चाहिँ गुन्डा भन्थ्यो के, तर हेटौँडाको दादा हो म।
तपाईँले ठेकदारहरूलाई पनि कुट्नुभयो कुनै जमानामा, लुट्नु पनि कहीँ पनि छैन गुन्डा, गुन्डा त जेलमा छ अरे अब त।
म चाहिँ स्पेसली ए हाने।
कसले भनेको गुन्डा भन्ने बित्तिकै खालि झगडा गर्ने लुट्ने हुन्छ, दिमागको गुन्डा भन्दैन।
त्यही त हो,
गुन्डा नभन्नु डनगिरी भनौँ न यार। हामीले चाहिँ तपाईँ पनि डन हो, म पनि डन हो, उनीहरूले पनि डन भन्ने रेस्पेक्ट त दिउँ न।
बेइज्जत हुन्छ हो यार, तर डनै हो नि,
डनहरू त जेल गइरहेछन् धमाधम।
त्यो त अब त्यो त पछि सेफ लाइनिङ गर्न गएको नि, कहिले सुत्न जान्छन्
अहिलेसम्म तपाईँले कसैलाई मार्नु भएको छैन, हत्या गर्नु भएको छैन मान्छेलाई।
सुत्न जान्छन् रे।
मान्छेलाई मारेको छ, नकआउट व्यवस्था धेरै भयो भने पनि यो
एक मुखै हान्दाखेरि मान्छे थला पर्छन्।
मैले यसरी यति हानेपछि तपाईँ त्यहाँ घुमेर त्यहीँ ढल्छ भने
तपाईँले प्रकाश सुवेदीलाई पागल
ऋषि धमलाले हान्ने विचार गरे नि क्या, तपाईँ त्यहीँ ढल्छ भने नि। अहिले यो इन्टरभ्यू चाहिँ सक्यो भने तँलाई एक दिन्छु भने नि क्या बुढाको आमा।
भएको छैन, उहाँले त चित्त दुखाउनु भएको छ।
तपाईँ पनि पागल हो है।
त्यो रे हो,
किनभने राजा लखाड्यो भने त नेताहरू को हुन् भने प्रचण्ड दाई को हो होइन, केपी ओली दाई को हो, शेरबहादुर दाई को हो, कमल थापा दाई को हो, अहिलेको नेताहरू को हो र?
त्यही त प्रचण्ड दाइ, त्यही त दाइ हो, दादाको फेरि दाइ हो, अनि सबैजना दाइ हो, दाजुभाइ रहेछन् नि फेरि। कडा कडा आमामा
तपाईँ को हो, म को हो? प्रचण्ड दाई र चाहिँ केपी ओली दाई भनेको शिवश्रेष्ठ दाई र भुवन दाई जस्तै हो है। उहाँहरू भएको फिल्म हिट छ, उहाँहरू भए पनि उहाँहरू मिल्यो भने यो देश हिट हुन्छ। भोट दिनु, जिताउनु अनि त्यहाँबाट चाहिँ विकास गराउनु, नगऱ्यो भने यहीँबाट लखड।
कडा आयो है, यो चाहिँ कडा आयो है।
हान्नु भनेकै नेपालको मन्त्रीलाई हान्नु बराबर हो।
मेरो साथी एक प्याक लाएपछि मेरो साथी हो यार।
यो याद गर्दा हुन्छ, कसैले हान्न सक्दैन मलाई। सक्दैन।
यो रक्सी आए चाहिँ जसले नि यस्तो फुर्ती लाउनु पर्ने कारण चाहिँ के हो खास? अचम्म लाग्छ यार, हो नि यार, कस्तो फुर्ती लगाइहाल्नुपर्छ कि लास्ट फुर्ती लाउनु नि केटाहरूले यार।
अरू भन्नुहोस्, तपाईँको के छ हाल खबर?
ठिकै छ।
मलाई पनि सोध्नु न।
बिचरा यार, त्यो त सोध्नु पऱ्यो नि आमा।
तपाईँको के छ त अनि सुनाउनुहोस्, सोधिहालेँ।
मेरो त अलरेडी ठिक छ।
अलरेडी ठिक छ आमा।
खाना खाएर आउनु भएको छ कि नखाएर आउनु भएको छ?
मै बिहानै खाऊँ 12 बजे।
बाह्र यति चाँडै?
12 बजे खानासाना खाएर बल्ल यहाँको तपाईँको अन्तर्वार्ता ल्याउने।
अँ ल्याउने।
तपाईँ त मेरै लिन लाउनु भएको त।
दाल में कुछ काला है, मेरै लिन लानु हो भने त नि, समझ गए रे।
अनि घरबाट आउँदाखेरि हिँड्दै आउनुभयो कि गाडीमा आउनुभयो?
आधा बाटोसम्म हिँड्दै आएँ, आधा बाटोसम्म प्लेनमा आएँ, आधा बाटोसम्म फेरि बाइकमा आएँ।
आमा लास्ट गफाडे हो दिदी।
तपाईँ त भेलु बाजे जस्तै कुरा गर्नुहुन्छ।
भेल बाजेको त सम्बन्धित मान्छे हो किन?
अनि अरू भन्नुहोस् के छ हालखबर?
सबै ठिकै छ हालखबर।
त्यो त अघि नै भनिसक्नु भएको छ।
त्यो ट्याप स्याप खाएर आएको होइन।
यार कसम अति गर्ने के दादा यार, ओहो नसकिने।
अस्ति गगनजीले पनि होइन, गगन भाइले के भन्थ्यो, जी त के भन्थ्यो, अब ल्यापटपले 4 लाख रुपियाँ कमाउने
भाइ गगन भाइ हो नि लाट भन्ने मान्छे के यार, हाम्रो खड्की दादा त आमामा।
कसरी कमाउने भने कि भोटले जे पनि बोलिदिने,
त्यही त त्यही त, जे पनि बोलिदिने, त्यो ल्यापटप ल्याएर बोकेर ल्यापटप लिएर हिँडेपछि अब उहाँ हुन्छ अरे, उहाँ के अरे 1-2 लाख त कहीँ जाँदैन भने त्यो पनि है। सही कुरो गर्नुभयो है तपाईँले, अहिले आएर चाहिँ तपाईँ ठिक लाग्न थाल्यो है मलाई साँच्ची भने।
अब चाहिँ गइँदैन होला जेल जीवन, हुँदैन अब त जेल जीवन हिरासत चाहिँ हुँदैन होला अबको जिन्दगीमा
अँ झन् हुँदैन,
कस्तो मजा छ त्यहाँ, के भने नानी?
चाहिँ। कसरी मजा हुन्छ जेल जीवनमा, बन्धनमा कसरी
जेलमा मजा हुन्छ त्यही त।
ए छिर्न संसार त्यहाँ छ, तिमीले केही गर्नु मजाले खाने सुत्ने।
मजा हुन्छ त?
म त भन्छु रिटायर लाइफ त त्यहीँ जानु।
बुढा लाट अल्छी रहेछ नि कि क्या यार, केही काम गर्नु पर्दैन, सुत्ने खाने रहेछ। रिटायर लाइफ चाहिँ जेलमै बिताउनु पर्छ अरे आमा, कडा नसक्ने यार। सक्छ त कसैले? सक्छ सक्छ।
पाउ ढोगाउन खोज्या छौ नानो,
खोज्या छौ नानो,
परी ढोगो के तानो।
ओए ओए यो के हो भने छाडा बोले क्या यार, एकचोटि फेरि गर्छु है त। के हो के हो छाडा बोले, दोरीमा छाडा बोले क्या?
ए पाउ ढोगाउन खोज्या छौ नानो,
खोज्या छौ नानो।
परी ढोगो के तानो।
ए बुझेँ बुझेँ, ढोग्ने कुरो गरेर चाहिँ मैले त अर्कै कुरो सोचेँ नि त बिजोग। आमामा गाह्रो छ हौ मलाई यार, ढोग्ने कुरो गरेर चाहिँ मैले त सोचेँ नि त, के थाहा अब गाह्रो छ मलाई होइन, के अन्त। गाइस तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। मलाई चाहिँ एकदम फन्नी लाग्यो होइन, हजुरहरूलाई कस्तो लाग्यो लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला भिडियोलाई, अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा म फेरि भेट्नेछु, तबसम्मको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।